राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेता तोसीमा कार्कीले पार्टीको सचिवालय विस्तारको निर्णयप्रति असन्तुष्टि जनाएकी छन्। पार्टीमा रिफर्मेसनको एजेन्डा उठिरहेको र त्यसैको लागि विस्तारित बैठक तोकिएको उल्लेख गर्दै उनले सामाजिक सञ्जाल मार्फत विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरिएकोमा असन्तुष्टि जनाएकी हुन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लेखेकी छन्, महाधिवेशन कहिले गर्ने के गर्ने भन्ने निर्णयको लागि 2 हप्तामा हुन लागेको विस्तारित बैठक समेत नकुरी सचिवालय विस्तार गरियो। हामीले खोजेको रिफर्मेसन यो होइन, कार्यकारी नेतृत्व परिवर्तन हो, पुनर्गठन हो। शनिबार मात्रै रासपाले सचिवालय विस्तार गरेको छ। पार्टी विधानको धारा 26 मा भएको व्यवस्था अनुसार कार्यवाहक सभापति डीपी अर्यालले सचिवालयमा 4 जना सदस्य मनोनित गरेका हुन्। सभापतिले मनोनित गरेको उक्त निर्णय शनिबार बसेको पार्टी केन्द्रीय समितिको भर्चुअल समितिको बैठकमा प्रस्तुत भएको छ। थप हुने सदस्यहरूमा सोभिता गौतम, गणेश पराजुली, शिशिर खनाल र हरि ढकाल छन्। उनीहरू 4 जना नै गत निर्वाचनमा प्रत्यक्ष निर्वाचित भएका थिए। रासपाको विधानमा 25 जनासम्मको पार्टी सचिवालय गठन गर्न सकिने व्यवस्था छ। सोही व्यवस्थालाई टेकेर सचिवालय विस्तार गरिएको रासपाले जनाएको छ। तर डाक्टर तोसीमाले नयाँ र वैकल्पिक शक्तिहरूलाई समेत एकीकृत गर्नका लागि पदहरू खाली राख्नुपर्ने भनेर सचिवालय विस्तारको प्रस्ताव रोक्न माग गरेकी छन्। पार्टी सचिवालयको गठन पार्टी सभापतिले आफूसहित निर्वाचित पदाधिकारीहरू, कोषाध्यक्ष, प्रवक्ता र बाँकी सदस्यहरू केन्द्रीय समितिबाट सभापतिले मनोनित गरी 25 जनासम्मको पार्टी सचिवालय गठन गरी केन्द्रीय समितिमा जानकारी दिनुपर्ने व्यवस्था विधानमा छ। यसअघि रासपामा 10 जना सचिवालय सदस्य थिए। विस्तार भएपछि भने 14 जनाको सचिवालय बनेको छ। आवश्यकता अनुसार सभापतिले अन्य सदस्यहरू पनि सचिवालयमा थप्न सक्नेछन्, तर पदहरूमा व्यक्तिहरू राखेर रासपामा आऊ भनेर नयाँ र वैकल्पिक धारका व्यक्तिहरू भन्न गाह्रो हुने भनेर तोसीमाले रोक्न भनेकी हुन्। डाक्टर तोसीमाले सामाजिक सञ्जाल मार्फत पार्टी लोकतान्त्रिक हुन जरुरी रहेको पनि बताएकी छन्। उनले लेखेकी छन्, फेरि पनि भन्दैछु, हामी थप लोकतान्त्रिक हुन जरुरी छ, कार्यशैली सच्याउन जरुरी छ। पार्टीका गतिविधिहरूमा संगठनको जरा जराले अपनत्व महसुस गर्न सक्नुपर्छ। यहीँनेर उनले विस्तारित बैठकमा भोटिङ राइट मागेकी हुन्। पुनः दोहोर्याउँछु, विस्तारित बैठकमा पार्टीको संगठनको बृहत सहभागिता र भोटिङ राइट्सको सुनिश्चित गरियोस् भनी माग गर्दछु, उनले लेखेकी छन्। भोटिङ राइट्स नदिने भए देशभरबाट चितवनसम्म बोलाएर समय, पैसो, श्रम खर्च गरेर निर्णयको अधिकार नदिने भए बैठकको औचित्य छैन। रासपाको केन्द्रीय समितिको विस्तारित बैठक यही कार्तिक 14 र 15 गते चितवनमा बस्दैछ।
मन्त्रीको विषय एकदमै चर्चामा छ होइन। तपाईँहरू अहिले आफ्नो पार्टी सभापति अनि गृहमन्त्री रवि लामिछाने बिना संसद बसिराख्नु भएको छ, कस्तो लाग्यो खास आज चाहिँ तपाईँहरूलाई के अनुभूति भयो?
एकदम खल्लो लागिरहेको थियो। आफ्नै पार्टीको सभापतिज्यू त्यहाँ हुनुहुन्न थियो, गृह मन्त्रालय पद रिक्त भएको आज जानकारी पनि यो संसदमा हुँदैछ। यसबारेमा चाहिँ अब सम्बन्धित पक्षहरूले अभ्यास पक्कै पनि गरिराख्नु भएको छ।
हजुर, जस्तै उहाँलाई पुनर्बहाली गराउने केसमा अहिले यतिखेर चाहिँ दुई विवाद छ माओवादी केन्द्रमा, एमालेमा भनिन्छ, तपाईँहरू पार्टीमा पनि खास किन विवाद भएको हो? उहाँलाई पुनर्बहाली उहाँ हुनुहुन्छ कि हुनुहुन्न, के के कुरा भइरहेछ अहिले चाहिँ?
अब यसबारेमा चाहिँ हामी जानकार छैनौँ। सम्बन्धित पक्षहरू छलफलमै हुनुहुन्छ र विभिन्न मिडियाहरूमा आएका कुराहरू के तथ्य हुन् होइनन् त्यो चाहिँ तपाईँहरूले पनि मूल्याङ्कन गर्न जरुरी छ भन्न चाहन्छु।
हजुर, यदि गृहमन्त्रीको पद नपाएको खण्डमा तपाईँहरू सरकार बाहिर बस्नुहुन्छ, प्रतिपक्षमा बस्नुहुन्छ भन्ने छ हो कि होइन?
हामी यो छलफलमै छौँ। हामी केन्द्रीय समिति, हामी संसदीय दलको समितिहरू सबैजना हामी यो छलफल प्रक्रियामै छौँ। अहिले मैले ठोस यही भन्न सक्दिनँ।
केही छ अरूसँग?
मानिलिउँ यहाँ पछिल्लो समय अलिकति विवाद पनि पर्नुभयो नि, म त यहाँले भनिसक्नु भएको छ होइन। खासमा त्यो विवाद बनाइएको हो कि अथवा खासमा अब यो हजुरले अब जुन प्रेम प्रसादको विषयमा भयो, रिबनको विषयमा भयो, अलिकति त्यसलाई स्पष्ट पारिदिनु।
के कुन चाहिँ विवाद? हजुर, अब प्रेम आचार्य एक प्रतिनिधि पात्र आत्मदाह गरेर सरकारबाट भनौँ न एउटा आफ्नो देशको सरकारबाट आजित भएर जसरी उहाँले जीवन त्याग गर्नुभएको थियो, उहाँ चाहिँ यो धरतीबाट बिदा नहुँदै गर्दाखेरि भनौँ जीवनको अन्तिम स्टेजमा भए पनि राज्य छ है, सरकार छ है भन्ने एउटा अनुभूति दिलाउनको लागि र एउटा मानवताको हिसाबले आफू आफै पनि शल्य चिकित्सक भएको र बर्नको पेसेन्टहरू पनि हेरिरहेको कारणले पनि र राज्यको एउटा स्वास्थ्य मन्त्रालयको एउटा अङ्ग भएको हिसाबले पनि त्यहाँ गएका थियौँ हामी र त्यहाँ हामीले कुनै पनि प्रोटोकल त्यसरी मिचेका थिएनौँ। त्यो भन्दै गर्दा हामीले त्यो प्रोटोकलभन्दा पनि माथिल्लो मानवताको प्रोटोकललाई साथ आत्मसात गरेर गएका थियौँ भन्न चाहन्छु।
हो घिचोलिएको छ गृहमन्त्रीको मुद्दा होइन। एउटा गृहमन्त्रीको कुरो, अर्को राष्ट्रपतिको पनि कुरो, त्यसैमाथि अरू नयाँ नयाँ मुद्दाहरू आउँदैछन्, राजतन्त्र, धर्मनिरपेक्षता, तपाईँको चाहिँ नि हिन्दू धर्म, हिन्दू राज्य होइन, र यी विषय पनि अब बहसमा आउन थालेका छन् संसदमा। सत्ता पक्ष नै एक किसिमले भिडिराखेको अवस्था छ। यो रेस्लिङ मैदान जस्तो छ, पर्खाल लाउँ भन्नुभएको थियो एकजना कङ्ग्रेसका सांसदले। यो हिसाबले हेर्दा त सरकारको आयु त, यो गठबन्धनको यो समीकरणको आयु त धेरै होला जस्तो त देखिँदैन नि।
होइन, अब त्यस्तो त हाम्रो अब गृहमन्त्रीको उहाँको नागरिकताको कुरा लगभग टुङ्गेको छ। अरू आउने भनेको कुरा चाहिँ नि अब कतिपय कुरा काल्पनिक हुन्, कतिपय कुरा यथार्थ होलान्। त्यो आउँदाखेरि त्यो विधिवत रूपमा कानुन सम्मत रूपमा टुङ्गिन्छ, त्यसमा विवाद भएन। अब सत्ता गठबन्धनभित्र रहेका अन्य पार्टीका साथीहरूले जे कुरा गरिरहेछन् त्यो कुराले त्यति धेरै राजनीतिक प्रभाव पार्छ जस्तो मलाई लाग्दैन, किनभने त्यो संविधानभन्दा बाहिर गएर हामीले केही गर्ने छुट छैन। अन्टिल एन्ड अनलेस यो संविधान मानिरहँदाखेरि यो संविधानले कल्पना गरेको संसद, यो संविधानले कल्पना गरेको सरकार र यो संविधानले कल्पना गरेको राजनीतिक पार्टीहरू हामी जो छौँ र हामीले यही संविधानलाई मानेर संविधानकै शपथ लिएर सरकारमा गइरहँदाखेरि जे बहस भइरहेछ त्यसले त्यति ठुलो प्रभाव पार्छ जस्तो मलाई लाग्दैन। बाहिर त्यो इन्टेलेक्चुअल डिबेट गर्न सकिन्छ होइन, त्यो हुनसक्ला, तर सरकारको यही संविधान अन्तर्गतको सरकारको मन्त्रीले गर्नु त त्यो राम्रो, त्यो शोभा नै देखिँदैन, त्यो धेरै लामो जान्छ जस्तो मलाई लाग्दैन।
अब अर्को कुरो चाहिँ तपाईँहरूले गृह मन्त्रालय नपाउँदा पनि सहमतिमा आउने हो के हो कुरो?
होइन, हामीले गृहमन्त्री नपाउने भन्ने कुरै हुँदैन, किनभने यो खास यो अब कस्तो भाष्य निर्माण भइरहेछ म बुझिरहेको छैन। यो गठबन्धन बनिरहँदाखेरि गठबन्धनका मुख्य पार्टीहरू होइन, एमाले, माओवादी, रासोपा सुरुवाती दिनहरूमा, त्यस पछाडि को को थपिए थपिँदै गए, आज 100 होइन 68 पुग्यो, 78 पुग्यो, त्यो एउटा कुरा। तर यी सुरुवाती प्रमुख शक्तिहरू जसबाट यो गठबन्धन बन्न सम्भव थियो ती बनिरहँदा तिनीहरूका बिचमा सहमति भएका छन्। सहमति डेमोक्रेसी भनेको त पावर सेयरिङ हो। हेर्नुहोस्, लोकतन्त्रमा शक्तिको बाँडफाँड राम्रोसँग भएन भने त्यो लोकतन्त्र पनि राम्रो लोकतन्त्र होइन। त्यसो गरिरहँदा राष्ट्रपति एमालेलाई होइन, प्रधानमन्त्री माओवादीलाई 2 वर्षको 2.5 वर्षको लागि यसरी सभामुख यसरी टुङ्गाइरहँदाखेरि गृहमन्त्री त हाम्रो भागमा हामीले सहमतिमा टुङ्गाएको र आज आएर नदिने भन्ने कुरा त्यो कसरी दिने कुरा होइन, त्यो त हामीले सहमति गरेको कुरा हो र गृह मन्त्रालय हाम्रै हो। र अब गृह मन्त्रालयमा हाम्रो पार्टीको सभापतिका केही कानुनी उल्झनहरू आएपछि अब के गर्ने भन्ने कुरा हो, त्यसमा हामी छलफल गर्दैछौँ।
त्यसमा छलफल गर्नुहुन्छ। यदि प्रधानमन्त्रीको पार्टीले, किनभने यो दाबी गरिराखेको छ कि यो मन्त्रालय अब प्रधानमन्त्री जुन पार्टीको प्रधानमन्त्री छ, जसको नेतृत्वमा सरकार छ, त्यही पार्टीले राख्नुपर्छ, हामीले छाड्नुहुन्न भनेर भनिराखेको छ। त्यो अवस्थामा यदि प्रधानमन्त्रीको पार्टीले गृह मन्त्रालय राख्यो भने तपाईँलाई त्यो मान्य हुन्छ? सरकारमै बस्नुहुन्छ?
होइन, त्यो आधार त्यो राख्नु पनि उहाँसँग कुनै आधारै हुँदैन, त्यो तर्कै होइन, त्यो अर्को अवस्थामा हुन्छ।
के सरकारमा बस्नुहुन्छ हुन्न भने?
बुझ्नुहोस् मेरो भएको, त्यो अर्को अवस्थामा हुने हो। आजको अवस्थामा उहाँले त्यसो भन्न पाउनुहुन्न, बुझ्नुभयो मेरो कुरा?
होइन, प्रश्न पार्नु न।
होइन, उहाँले प्रधानमन्त्रीको पार्टीले अथवा प्रधानमन्त्रीले गृहमन्त्री हामी राख्छौँ, गृहमन्त्री हाम्रो हो भन्न पाउनुहुन्न। यो सहमति यो गठबन्धनमा त्यो भन्ने आधार उहाँसँग छैन।
भन्नुभयो भने तपाईँहरू सरकारमा रहनुहुन्छ कि
हो,
त्यो कल्पना होइन, त्यो उहाँले भन्नुभए पछाडि हामी रेस्पोन्स गर्छौँ, त्यो काल्पनिक कुरा नगरौँ।
हुँदैन भन्ने हाम्रो प्रश्न हो क्या।
होइन, माओवादी केन्द्रले भनिसकेको छ।
त्यो होइन छैन, त्यो हेर्नुहोस्, त्यो चिया पसलमा गरेको कुरा यहाँ हामीले मेन स्ट्रिमिङ गर्नुहुन्न। म यो गठबन्धनको नेताहरूसँग निरन्तर छलफलमा म छु, आज बिहान पनि म छलफलमा छु होइन। त्यो यसलाई दिने उसलाई नदिने होइन, यो कस्तो भने यो जनताको अभिमतले बनेको सरकार हो कि यो कसैले दिने कसैले नदिने भने हामी त्यो यसरी पनि लोकतन्त्र कमजोर भइरहेको कुरो।
कुरो अड्किराखेको कहाँ हो त? तपाईँ आफै छलफलमा हुनुहुन्छ।
अब कसरी जाने भन्ने, कसरी जाने को होइन त्यस्तो होइन।
तपाईँहरू पर्खेर बसेको हो।
अब सम्भवतः हेरे हामी पनि यो अब हाम्रा केही अप्ठ्याराहरू थिए, तपाईँले देखिहाल्नुभयो, हामीलाई नागरिकतै लिनु थियो, त्यसको प्रक्रिया मिलेको थिएन, त्यो जो गऱ्यौँ।
हो,
त्यस पछाडि अब हामी कसरी जाने भने हामी आन्तरिक पनि छलफल गर्दैछौँ, गठबन्धन पनि छलफल भइरहेछ, सँगसँगै अन्य राष्ट्रपतिका मुद्दाहरू आइरहेछन्, तपाईँले देखिहाल्नुभयो। त्यही भएर यो विषयमा चाहिँ नि प्रधानमन्त्रीले दिने नदिने भन्ने नै होइन, उहाँ त्यस्तो पोजिसनमै होइन क्या, किनभने यो त हामीले सहमति बनाएर गठबन्धन बनाएर बनाएको प्रधानमन्त्री हो। उहाँले कसलाई के दिने भन्ने हुन्थ्यो भने त लोकतन्त्रै हुन्न थियो नि, त्यो त हिजोकै व्यवस्था ठिक थियो नि। हस्,
भनेको तपाईँ छलफलमा हुनुहुन्छ। होइन, तपाईँ छलफलमा हुनुहुन्छ, तपाईँलाई सबै कुरो थाहा छ।
हो
प्रधानमन्त्रीको कुरो के हो त? अड्क्यो कहाँनिर? किनभने अब नागरिकता आइसकेको छ, अब बनाउन समस्या के?
होइन, कुरो केही यस्तो होइन, कुरो यस्तो, यो इजलासको संवैधानिक इजलासको पूर्ण पाठ आइ नरहँदा त्यसलाई चाहिँ नि यो अलिकति कानुनी हिसाबमा पनि अहिले तत्काल यसलाई रियाक्ट नगरौँ कि भन्ने मात्र हो। टु the point कुरा चाहिँ नि, कुरा के हो भने गर्ने नै हो, हामी सँगै जाने नै हो होइन। र त्यो जो हिजो जसको भागमा परेको छ अथवा हामीले एउटा जुन सहमति गरेको त्यो कायम गर्ने नै हो। तर अहिले त पूर्ण पाठ पनि आइसकेको छैन। त्यति बेलासम्म चाहिँ नि हामी अरू कुराहरू अझ हेरौँ न, यसलाई अझ छलफल गरौँ, बहस गरौँ भन्ने मात्र
भनेको पूर्ण पाठ कुर्न तपाईँहरू पनि तयार हो।
होइन। पूर्ण पाठ त अब हेर्नुहोस्, त्यो नियमसँग एकताभित्र कति भन्छ होइन, त्यो पनि आउला। त्यो बिचमा हाम्रा पनि केही कुराहरू मिलाउनु छ भनेको यो जुन हामीलाई क्षति भएको छ त्यसले पनि त हेर्नु पऱ्यो नि त। त्यो मात्रै हो, अरू सरकारतिर त्यति धेरै समस्या होइन, गृह मन्त्रालयमा पनि त्यति धेरै समस्या होइन। त अब कसरी गर्ने, हाम्रो लागि त हाम्रो पार्टीमा त हाम्रो त पार्टी नेतृत्व पो हो त। पार्टी सभापतिको नेतृत्वमा सरकारमा गइरहँदाखेरि अब उहाँ नरहँदाखेरि हामी कसरी जाने भन्ने हाम्रा पनि कुराहरू होला नि। त्यस्तै हो, खासै त्यो त्यति धेरै जसरी बाहिर आयो नि त्यति ठुलो कुरा चाहिँ नि होइन।
धन्यवाद, धन्यवाद।
हस् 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 हस्।
त्यो गृहमन्त्रीकै कारणले गर्दा सत्ता गठबन्धनमा तलमाथि हुन लाग्ने अवस्था हो।
होइन, त्यो होइन, यो यस्तो छ। अब मैले भने साझेदारी दलहरूसँगको सल्लाहहरू नै बाँकी छ होइन। सो त्यसले गर्दा त्यो निष्कर्षमा पुगिसक्ने बेला चाहिँ भइसकेको छैन। उहाँहरूले जस्तै हामी एउटा पोजिसनको लागि मात्र होइन कि हाम्रा साझा न्यूनतम कार्यक्रमदेखि लिएर त्यो सहमतिमा पनि छौँ नि त। त्यसले गर्दाखेरि त्यसको सत्ता साझेदारी दलहरूसँग छलफल हुनै बाँकी छ।
जस्तो कि माओवादीको पदाधिकारी बैठकमा अदालतको पूर्ण पाठ नआएसम्म रासोपालाई गृहमन्त्री दिन सकिँदैन भन्ने कुरा भएको छ, त रासोपाको चाहिँ आधिकारिक धारणा के हो त?
त्यो यस्तो छ, अब त्यो केन्द्रीय समितिको बैठक पनि बस्नुपर्ने छ अनि अर्को चाहिँ संसदीय दल पनि बसेर मात्र हामीले आधिकारिक धारणा दिने। अब उहाँहरूको पार्टीमा कस्तो छलफल भयो भन्ने कुराहरू त्यो उहाँहरूको राइट्स र अभ्यासको कुरा भयो होइन। हामीले हाम्रो यसको निष्कर्ष निकाल्न बाँकी छ।
सभापति बाहेक अन्य व्यक्तिलाई गृह पठाउने योजना चाहिँ के छ? यो विषयमा पनि छलफल भइरहेको भन्नुहुन्छ।
होइन, यसलाई पनि यसो गर्ने, अब यस्तो छ कि अब यो परिस्थिति नै हाम्रो लागि, हाम्रो नयाँ दलको लागि सहज परिस्थिति होइन, यो असहज नै परिस्थिति छ होइन। अब त्यसमा के गर्ने, कसलाई पठाउने नपठाउने भन्ने कुरादेखि लिएर अब यतिमा मात्र सीमित छैन। तपाईँहरूले याद गर्नुभएको छ भए संसदले आफ्नो लय नै लिन सकेका छैन अहिलेसम्म। सरकार निर्माण, सभामुख उपसभामुख हुँदै अब राष्ट्रपतिका कुराहरू पनि बाँकी छन् होइन। त्यसले गर्दा यो बिचमा चाहिँ जे होस् हाम्रो पार्टी अलिकति यो परिस्थिति जुन सम्मानित अदालतबाट आएको चिजले गर्दाखेरि हामीले केही चिजहरू विचार गर्नुपर्ने चाहिँ छ। मलाई के लाग्छ भन्दा आज बैठक आह्वान भएको विशेष समय, शून्य समय र त्यो मानव अधिकारको पेश हुने भइसकेपछि भोलिपल्ट चाहिँ हामी यसका छलफलहरू सुरु गर्छौँ औपचारिक रूपमा।
गृहकै कारणले गर्दाखेरि गठबन्धन तलमाथि हुने सम्भावना।
अब त्यो त यस्तो छ, त्यो हुनु हुँदैनै भन्छु म अहिले मेरो व्यक्तिगत तर्फबाट, र मैले सम्बन्धित ठाउँमा पनि यही कुरा राख्ने हो। किन भन्दा हामीले त्यतिखेर नै सरकारमा जाँदाखेरि पदभन्दा पनि हाम्रा मुद्दाहरू, हामीले बाचा गरेका बाचा पत्रहरू, प्रतिबद्धताहरूलाई नै पालना गर्ने भन्ने कुरा हो। अहिले देखिँदाखेरि यस्तो देखिए तापनि त्यो अनुसार अगाडि बढ्ने हो।